दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ एरिना टेलिभिजनद्वारा प्रसारित कार्यक्रम हेल्दी लाइफमा। हेल्दी लाइफको यो नयाँ अङ्कमा तपाईलाई स्वागत गर्दै आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। म सचिन। दर्शकवृन्द, हामी हेल्दी लाइफमा मैले अघि नै भनिसकेको छु, स्वास्थ्य क्षेत्रका विभिन्न आयामहरूका बारेमा, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न कुराहरूको बारेमा हामी कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी कुरा गर्दैछौँ ग्यास्ट्रिकसँग सम्बन्धित एक किसिमको यो बिरामको बारेमा हामी कुरा गर्दैछौँ, जसलाई हामी भन्छौँ अम्लपित्त र जसलाई अङ्ग्रेजीमा भनिन्छ हाइपर एसिडिटी। र यसबारेमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अष्टाङ्ग आयुर्वेदिक हस्पिटल इटहरीकी डाक्टर आस्था राय। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते।
आज हामी अम्लपित्तको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसलाई अङ्ग्रेजीमा हाइपर एसिडिटी पनि भनिन्छ, होइन? यसलाई अब यो ग्यास्ट्रिकसँग सम्बन्धित रहेको यो बिरामको बारेमा थोरै भन्दा पनि यसलाई विस्तृत रूपमा बताइदिनुहोस् न।
आयुर्वेदमा चाहिँ अम्लपित्त भनिन्छ, होइन? अम्लपित्त चाहिँ मोडर्नसँग एलोपेथसँग कोरिलेट गर्दाखेरि चाहिँ हाइपर एसिडिटी या ग्यास्ट्राइटिस भनेर भनिन्छ। यसलाई चाहिँ आयुर्वेदमा चाहिँ के भनेको छ भने अम्लम च पित्तम अम्लपित्तम भन्नाले जुन विकृत या विदग्ध जुन पित्त हुन्छ त्यसलाई चाहिँ अम्लपित्त भनिन्छ। साधारण भाषामा बुझाउँदाखेरि चाहिँ जुन पनि आहार हामी लिन्छौँ त्यो आहार जब पेटमा गएर आमाशयमा गएर जब त्यो विकृत पित्तले या अगाडि कारणहरू भन्छौँ त्यो कारणहरूले बिग्रिएको जुन पित्त हुन्छ त्यो पित्तको कारणले चाहिँ हाम्रो जुन आहार हुन्छ त्यो चाहिँ अम्ल गुणमा परिवर्तन हुन्छ। त्यसले गर्दा चाहिँ अम्लपित्त साधारण भाषामा यसरी बुझिन्छ।
जस्तै अब यो अम्लपित्त हुनका कारक तत्त्वहरू के होला, के छन् त्यस्ता अम्लपित्त हुनका कारणहरू?
अहिले जुन आयुर्वेदमा जुन कारणहरू निदानहरू भनिएको छ त्यो चाहिँ अहिले चाहिँ डे टु डे लाइफमा एकदमै कमन भइसकेको छ, होइन? धेरै सामान्य भइसकेको छ त्यो चाहिँ। जस्तै अब विदग्ध आहार भन्छ, होइन? धेरै नुनको सेवन गर्नु, धेरै क्षारीय वस्तुहरूको सेवन गर्नु भन्नाले अब जस्तो अहिले जङ्क फुडलाई हामी इन्क्लुड गर्न सक्छौँ, होइन? त्यसमा धेरै नै यस्तो केमिकलहरू हुन्छ या यस्तो टेस्टी बनाउनलाई यस्तो केमिकलहरू राखिएको हुन्छ, त्यो पनि एउटा कारण हो, होइन? अर्को चाहिँ हामी धेरै गरिष्ठ भोजन गर्छौँ भन्नाले यस्तो हेभी भोजन गर्छौँ र त्यो पनि समय नमिलेको टाइममा। अब जस्तै राति चाहिँ हामीले सजिलो खानपान गर्नुपर्छ, त्यसको सट्टा हामी चाहिँ एकदमै मिठो मिठो, होइन, धेरै हेभी पच्न धेरै समय लाग्ने त्यस्तो किसिमको आहार विहार पनि एउटा कारण हो। अर्को चाहिँ त्यसलाई चाहिँ वेग धारण, जुन आयुर्वेदमा चाहिँ कुनै पनि जस्तो यो दिसा पिसाब हाछ्यु यिनीहरूको वेग धारण गर्नु हुँदैन भन्छ, होइन? त्यो हामीले कन्ट्रोल गर्दाखेरि पनि यस्तो अम्लपित्त देखिन्छ, होइन? अब त्यसको साथै अरू कारणहरू भन्दाखेरि चाहिँ जस्तो दिउँसो सुत्नु, होइन? अब ज्येष्ठ र असारको सिजनमा मात्रै भन्छ आयुर्वेदमा चाहिँ दिउँसो सेवन सुत्नलाई, त्यस्तै दिउँसो सुत्दाखेरि पनि त्यस्तो हुन्छ। अर्को चाहिँ हामीले एउटा भोजन नपचिकन अर्को भोजनको सेवन गर्नु। अब अहिले भोक छैन तर मिठो मिठो खानेकुराहरू छ भने त्यो पनि खाइदिने, होइन? त्यो पनि एउटा कारण हो। त्यसपछि अर्को विषको सेवनहरू भन्छ। अब जुन मात्राहरू नमिलेको, जस्तो घिउ र महको मात्रा एउटा कमन इक्जाम्पल हो, त्यो मात्रा सम छ भने त्यो खानु हुँदैन भन्ने भन्छ, त्यो विषमा परिवर्तन हुन्छ भनेर। त्यस्तै त्यस्तै नमिल्ने जुन खानपानहरू हुन्छ त्यसको सेवन गर्नु, होइन? यिनै कारणहरू छन् अहिले चाहिँ।
जस्तै अब नेपालमा के छ भनेदेखि अहिले ग्रामीण क्षेत्रमा अझै पनि प्रायःजसो बिहान एक टाइम खाना खानुहुन्छ, दिनभरि खाली पेट हुन्छ, त्यस पछाडि फेरि एकैचोटि बेलुका मात्रै खाने चलनहरू पनि छ। कि उहाँहरूलाई यो जुन अम्लपित्त हुने सम्भावना कतिको रहन्छ?
यस्तो छ, गाउँको जुन रहनसहन खानपान जीवनशैली छ त्यो र सहरी जीवन क्षेत्रमा चाहिँ जीवनशैलीमा चाहिँ धेरै नै फरक छ। किनभने उहाँहरूको जुन जीवनको सुरुवात हुन्छ त्यो चाहिँ दन्त धावन भनौँ या भन्नाले यो काठको जुन ब्रसहरू हुन्छ, होइन, त्यो उहाँहरूले युज गर्नुहुन्छ। दिनको सुरुवात नै शीतल मिठो पानीबाट गर्नुहुन्छ, होइन? उहाँहरूले जे खाँदा पनि घरैको बनेको खानुहुन्छ, होइन? समय।
खानुहुन्छ, उहाँहरूको एउटा सेड्युल हुन्छ, त्यो एकपटक खाए पनि समयमा खानुहुन्छ उहाँहरूले होइन, र हेल्दी खाना खानुहुन्छ। त्यसैले त्यो र अम्लपित्तको चाहिँ अलि डिस्टेन्स छ होइन, उहाँहरूले चाहिँ आफ्नो मेन्टेन गर्नुहुन्छ। सहरमा चाहिँ कस्तो हुन्छ भने एक त सुत्ने टाइम सेड्युलहरू बिग्रिरहेको छ, अफिस जाने टाइमहरू बिग्रेको छ, जुन टाइममा खाना खानुपर्ने त्यो टाइममा खाना खाइएको छैन। त्यो कारणले एउटा जीवनशैली परिवर्तन भएको कारणले चाहिँ सहरीभन्दा गाउँको क्षेत्रमा चाहिँ अम्लपित्तको अलि कम चान्सेसहरू छ।
भनिसकेपछि अब सहरी क्षेत्रमा त हामी विषादी लागेको खानेकुराहरू ज्यादा खाइन्छ होइन। विषादी लागेको खानेकुराहरू यो अम्लपित्त हुनको कारक कतिको हो अथवा कतिको यसले प्रभाव पार्छ?
केही न केही पर्सेन्टेज त डेफिनेटली छ होइन। अब किनभने जुन एउटा माटोको क्वालिटी क्वान्टिटी होइन, त्यसमा नै अब चेन्जेसहरू आइरहेको छ। अब जुन ठाउँमा अब बिजनेस पोइन्ट अफ भ्यू छ भने अहिले त हरेक कुरामा विषादी नै मिसाइएको छ, त्यो पनि एउटा कारण चाहिँ हुनसक्छ। त्यो हिडेन कजमा आउँछ त्यो चाहिँ, किनभने अब लौका नै खान्छौँ भने त्यसमा चाहिँ इन्जेक्सनहरू हाल्ने होइन, या माटोमा नै धेरै किसिमको केमिकलहरू प्रयोग गर्दाखेरि चाहिँ त्यसले पनि हाम्रो शरीरमा एउटा विष चाहिँ उत्पन्न गरिरहेको छ होइन, तर त्यसलाई डाइरेक्ट कज चाहिँ लिन सकिँदैन, इन्डाइरेक्ट रूपमा चाहिँ प्रभाव पारिरहेछ।
अब जस्तै कारक तत्त्वहरूको बारेमा त हामीले कुरा गरिहाल्यौँ होइन। अब यो जुन अम्लपित्त हुँदाखेरि मानिसमा देखिने लक्षणहरू के के हुन्, मानिसले कसरी थाहा पाउन सकिन्छ अम्लपित्त हो भनेर?
यसमा यस्तो छ, सामान्य कारण भन्दाखेरि चाहिँ जुन मोडर्नसँग ठ्याक्क कोरिलेट गर्न मिल्छ, जस्तो यो अविपाक भन्नाले चाहिँ तपाईँलाई इन्डाइजेसन हुने, खाना खाएको खाना चाहिँ नपचे जस्तो हुने होइन। त्यसपछि हृदकण्ठ दाह भन्छ होइन, भन्नाले तपाईँको यो घाँटीदेखि लिएर तल छातीसम्म चाहिँ एकदम पोलेको जस्तो महसुस गर्नुहुन्छ भन्नुहुन्छ होइन, हार्ट बर्न भन्छ त्यसलाई। त्यसपछि यो अमिलो पानीहरू आउने, डकारहरू आउने होइन, वकवकी लाग्ने, नोजियाहरू, यो नै हो खासमा सामान्य कारणहरू चाहिँ। जस्तो तर आयुर्वेदमा चाहिँ डिफ्रेन्सिएट पनि गरिएको छ। अब हरेक कुरा वात पित्त कफमा छुट्याइएको छ होइन। र यसमा चाहिँ पित्त नै वर्धक भएको कारणले चाहिँ जे पनि तपाईँ केही न केही तपाईँको बर्निङ सेन्सेसन भनौँ न, शरीरमा कुनै न किसिमको दाहसँग चाहिँ रिलेट गरेकै हुन्छ, चाहे त्यो अमिलो पानी आउनुदेखि लिएर होस् या पेट पोल्नेदेखि लिएर होस्। यही हो खासमा साधारण लक्षणहरू चाहिँ।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हेरिना टेलिभिजनद्वारा प्रसारित कार्यक्रम हेल्दी लाइफ र हेल्दी लाइफमा आज हामी कुरा गरिरहेका छौँ अम्लपित्त, जसलाई हामी अङ्ग्रेजीमा हाइपर एसिडिटी पनि भन्ने गर्दछौँ। र आज हामीसँग कुराकानी गरिराख्नु भएको छ अष्टाङ्ग आयुर्वेदिक हस्पिटल इटहरीकी डाक्टर आस्था राय। र कार्यक्रममा बेला भएको छ छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हेरिना टेलिभिजनद्वारा प्रसारित कार्यक्रम हेल्दी लाइफ र हेल्दी लाइफमा आज हामी कुराकानी गरिरहेका छौँ ग्यास्ट्रिकसँग सम्बन्धित रहेको यो बिराम अम्ल पित्तको बारेमा। र आज हामी कुराकानीका लागि हामीसँग हुनुहुन्छ अष्टाङ्ग आयुर्वेद हस्पिटल इटहरीकी डाक्टर आस्था राय र फेरि पनि उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब हामीले आज अम्लपित्तको विषयमा कुराकानी गरिरहेका छौँ है। अब यो अम्लपित्त के छ, यसको प्रकारहरू पनि हुन्छन् कि हुन्नन्?
आयुर्वेदमा चाहिँ यसको प्रकारहरू भनिएको छ होइन। यो गतिको हिसाबले चाहिँ दुई प्रकार भनिएको छ, ऊर्ध्व गति र अधोगति भन्नाले माथितिरको र तलतिरको भनेर अम्लपित्त। अनि त्यसपछि दोषको हिसाबले, दोषको आधारमै आयुर्वेदमा धेरै रोग, सबै रोगहरूलाई चाहिँ वर्गीकरण गरिन्छ होइन। र त्यसमा चाहिँ वाताधिक अम्लपित्त भन्छ अनि कफाधिक अम्लपित्त, अनि त्यसपछि वात अनि कफाधिक अम्लपित्त भन्नाले पित्त चाहिँ अलरेडी बेस भयो त्यो रोगको कारणले चाहिँ यसलाई चाहिँ डिभाइड गर्दाखेरि वात र पित्तलाई, वात र कफलाई नै छुट्याइएको छ, यसरी हो। र सिम्टम्सहरू पनि यसकै आधारमा, लक्षणहरू पनि यसकै आधारमा देखिन्छ। अब वाताधिक छ भने वातको लक्षणहरू बढी देखिने होइन। अब जस्तो मान्छेलाई चाहिँ मूर्छाहरू आउने, त्यसपछि शरीरहरू अलि झमझमाए जस्तो गर्ने होइन, अलि खानाहरू नरुच्ने, अग्निमन्द भएको जस्तो हुने होइन, पेट एकदम डुम्म भएको जस्तो हुने, त्यो लक्षणहरू हुन्छ भने कफाधिक छ भने चाहिँ यो छातीहरू पोल्ने, अमिलो पानीहरू आउने, डकारहरू आउने होइन, वकवकी जस्तो लाग्ने, खाए पनि नखाए पनि बान्ताहरू हुने होइन, यस्तो खालको लक्षणहरू छ भने चाहिँ त्यो कफ बढी भएको हो भन्ने बुझ्न सकिन्छ।
अब यो अम्लपित्तलाई हुन नदिनका लागि अथवा रोकथामका लागि केही गर्न सकिन्छ?
सकिन्छ। अब आयुर्वेदमा चाहिँ ऋतु हिसाबले होइन आफ्नो खानपानहरू, जीवनशैली चेन्ज गर्दै जानुपर्छ भन्छ होइन। यो ऋतुमा चाहिँ हामीले शीतल आहार विहार गर्ने होइन, भन्नाले समयमा सुत्ने, समयमा खाने, हल्का भोजन गर्ने, त्यसपछि धेरै गर्मी र गरिष्ठ भोजनहरू चाहिँ नगर्दा पनि अम्लपित्त रोक्न सकिन्छ।
अब यो अम्लपित्तको बारेमा कुराकानी गर्दै गर्दाखेरि अब हाम्रो समाजमा यस्तो वर्ग पनि बस्नुहुन्छ जो चाहिँ एकदमै व्यस्तता, एकदमै उहाँहरूको व्यस्त हुनुहुन्छ उहाँहरू है, यतिसम्म कि खाना खाने पनि कोही कति बेला कोही समयमा फुर्सद हुँदैन उहाँहरूलाई। अब त्यसमाथि उहाँहरूको सुताइ पनि कम हुन्छ, उहाँहरू चाहिँ कतिको जोखिममा हुनुहुन्छ?
अहिले जति पनि केसेसहरू अहिले हाम्रोमा आउनुहुन्छ उहाँहरू चाहिँ प्राय वर्किङ पर्सन नै रहनुहुन्छ होइन, र उहाँहरूको मेन चाहिँ त्यही हो, आफ्नो टाइममा खाना नखान सक्नु, र त्यो चाहिँ वान अफ the most भनौँ न रेगुलर कजमा आइरहेछ त्यो चाहिँ। त्यसको लागि चाहिँ हामीले केही न केही आफूलाई हेल्थ is wealth त्यसै भनिएको चाहिँ छैन होइन, डेफिनेटली हेल्थ कम फर्स्ट। त्यसैले सबभन्दा पहिले चाहिँ हामीले त्यसको जुन पनि काम छ होइन, जे पनि प्रोफेसन छ त्योमा चाहिँ कसरी हेल्थलाई मेन्टेन गर्न सकिन्छ त्यो चाहिँ हामीले केही न केही तरिका चाहिँ खोज्नै पर्छ आफ्नो आफ्नो कामको हिसाबले चाहिँ।
भनेपछि उहाँहरू जोखिममा एकदमै हुनुहुन्छ।
जोखिममा चाहिँ हुनुहुन्छ, धेरै।
अब हामीले यो अम्लपित्तको विषयमा कुराकानी गरिरहँदाखेरि अब यसको निदान चाहिँ कसरी गर्न सकिन्छ, यसको उपचारको पद्धतिहरू के छन्?
आयुर्वेदमा चाहिँ यसलाई कुनै पनि रोगलाई तिन प्रकारले चाहिँ उपचारको क्रममा लग्न सकिन्छ भन्छ होइन। अब जुन एकदमै सुरु सुरुको छ भने या कुनै पनि रोगमा हुन त निदान परिवर्जन भनेर सुरुमै भनिन्छ होइन। निदान परिवर्जन भन्नाले जीवन जे पनि कारणले रोग भइरहेछ त्यो कारणलाई नै हामीले परिवर्तन गर्ने, त्यसमा चेन्जेसहरू ल्याउने, र त्यो चेन्जेस चाहिँ अब जस्तै अम्लपित्तमा चाहिँ के छ भने हामीले धेरै उष्ण किसिमको होइन, धेरै गर्मी गराउने, शरीरलाई गर्मी हुने उष्ण किसिमको आहार विहार गर्न हुनाले पनि अम्लपित्त हुन्छ होइन। त्यसैले त्यो कुराहरूलाई हामीले एभोइड गर्न सक्नु पर्यो। अब ऋतु हिसाबले पनि हाम्रो खानपानमा चेन्जेसहरू ल्याउनु पर्यो। यो अब गर्मीको सिजन छ होइन, त्यसैले यो सिजनमा चाहिँ हामीले दिनको सुरुवात गर्दाखेरि नै शीतल किसिमको आहार विहार हुनु पर्यो होइन, हाम्रो खानपान त्यस्तै किसिमको हुनु पर्यो, समयमा सुत्नु पर्यो, हल्का भोजन गर्नु पर्यो होइन। त्यो चाहिँ निदान परिवर्जनमा आयो पहिले चाहिँ। त्यसपछि दोस्रो चाहिँ संशमन चिकित्सा भनिन्छ, त्यसमा चाहिँ तपाईँको मेडिसिनले ट्रिटमेन्ट गर्ने हो। त्यसमा पनि निदान परिवर्जन आउँछ, किनभने हामी कहाँ आउँदाखेरि चाहिँ अलरेडी रोग चाहिँ क्रोनिक भइसकेको हुन्छ, हाम्रो हिस्ट्री नै 10-12 वर्ष 5 वर्षभन्दा कमको हुँदैन, त्यसैले निदान परिवर्जनलाई लिएरै जानुपर्छ हामीले। र एउटा चाहिँ संशोधन चिकित्सा आउँछ, त्यसमा चाहिँ हामीले बडीको प्युरिफिकेसन गर्ने हो। अब जुन दोषको बडी छ त्यो हिसाबले चाहिँ हामीले वमन गराउनुपर्छ कि विरेचन गराउनुपर्छ कि होइन, पञ्चकर्म अन्तर्गत आउँछ यो कुराहरू। त्यो हेरेर त्यसरी चाहिँ हामीले संशोधन हाम्रो बडीको प्युरिफिकेसन गर्ने प्रोसेस हो त्यो चाहिँ। यो तिनवटा तरिकाले ट्रिटमेन्ट गर्न सकिन्छ।
अब अघि यहाँले भन्नुभयो है, हामीसँग आउने बिरामीहरू चाहिँ 5 वर्ष 10 वर्षको समय अवधि पुरा गरिसकेका बिरामीहरू चाहिँ आउनुहुन्छ भनेर भन्नुभयो। अब यसलाई हेर्दाखेरि के छ, यो जुन उहाँहरू 5 वर्ष कटेर अथवा 10 वर्ष बिरामी भएको 5 वर्ष 10 वर्ष कटेर आउनका लागि चाहिँ के यो लक्षणहरूको मिल्दोजुल्दो भएर पनि हो कि के छ? जस्तै अब बिरामीले लक्षण, अब जुनै लक्षण देखिँदाखेरि चाहिँ फल्ना बिराम भएको हो भनेर थाहा नपाउँदाखेरिको अवस्था हो कि के भएर यस्तो हुन्छ?
होइन, अब हामी कहाँ आउँदाखेरि त अब हरेक नेपालीलाई ग्यास्ट्रिक त हुन्छ नै भन्ने किसिमले उहाँहरू आउनुहुन्छ होइन। अब अर्को रोग पनि छ भने चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक पनि अलिअलि छ भनेर भन्नुहुन्छ। अब त्यो त जानेकै लक्षण हो होइन। अब पेट डुम्म हुनु, खाना नपच्नु, पेट पोल्नु, छाती पोल्नु होइन, यो ढ्याउ ढ्याउ आउनु, यो त कमन लक्षण हो जो प्रायः सबैलाई थाहा हुन्छ कि यो ग्यास्ट्रिक हो भनेर चाहिँ।
भनिसकेपछि यो हेलचेक्राइ भन्न मिल्यो।
हेलचेक्राइ भन्न मिल्छ यसलाई।
अब हामीले कुरा गरिरहँदाखेरि है, हामीले यसको उपचार पद्धतिको विषयमा पनि कुरा गऱ्यौँ। अब यो अम्लपित्त चाहिँ घरमा पनि यसको घरेलु उपायहरू छ कि छैन यसलाई निदानको लागि?
अब घरेलु उपचार गर्नलाई चाहिँ हामीले रोग चाहिँ आफ्नो रूप चाहिँ लिनु हुँदैन है। अब जसलाई रोग लागेको छैन, अलिअलि फाटोफुटो लक्षणहरू देखिन थालेछ भने उहाँहरूलाई चाहिँ होम रेमिडिजले काम गर्ने हो होइन। तर यदि रोग लागि नै सकेछ भने चाहिँ होम रेमिडिजले काम गर्दैन।
अब लाग्न लागेको अवस्थामा चाहिँ के के गर्न सकिन्छ?
अब लागिसकेको छ भने चाहिँ एउटा प्रपर उपचार नै गराउनु पर्ने हुन्छ होइन। लागेको छैन र घरमै गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले कुन ऋतु छ होइन, कुन मौसम चलिरहेको छ, आफ्नो खानपान कस्तो छ, जीवनशैली कस्तो छ, त्यो हिसाबले चाहिँ चेन्जेसहरू गर्न सक्नुभयो भने चाहिँ घरमा पनि कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने यो सिजन भनेको चाहिँ हाम्रो लागि चाहिँ शरीरलाई गर्मी गराउने सिजन हो। त्यसैले सकेसम्म घरकै वरिपरि पाउने कुराहरू र सिजनमा पाउने कुराहरू चाहिँ खानुहोस् होइन। जस्तो यो सातुको सिजन छ, उखुको सिजन छ होइन। त्यसैले सकेसम्म शरीरलाई शीतल गराउने, शरीरलाई चाहिँ सहज गराउने किसिमको खानपान गर्नुहोस्, हरियो सागसब्जीहरू खानुहोस् होइन। यो लौकाहरू, घिरौला, परवल सिजनले हामीलाई उपहार दिएको हो है। हरेक सिजनको आफ्नै महत्त्व हुन्छ र सिजनमा पाउने खानपानले गर्दा त्यसले पनि हामीलाई रोगबाट बचाउँछ। त्यसैले सिजन अनुसार खानपान गर्नुहोस् र स्वस्थ रहनुहोस्।
व्यस्तताको बावजुद समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आज हेल्दी लाइफमा अम्ल पित्तको विषयमा कुराकानी गऱ्यौँ र यसका विभिन्न पक्षहरूका बारेमा तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ र हामीसँग आज कुराकानीका लागि हुनुहुन्थ्यो अष्टाङ्ग आयुर्वेदिक हस्पिटल इटहरीकी डाक्टर आस्था राय। र आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई पनि यस्ता बिरामीहरू अवस्था तपाईँहरूको शरीरमा तपाईँहरूलाई यदि यस्ता सिम्टम्सहरू, लक्षणहरू देखा परेका छन् भनेदेखि तपाईँले यसको निदानका लागि अगाडि बढ्नुपर्ने हुन्छ, तपाईँले आफ्नो उपचार गराउनु पर्ने हुन्छ र तपाईँ उपचारका लागि आयुर्वेदिक पद्धतिद्वारा उपचार गराउन चाहनुहुन्छ भनेदेखि तपाईँ यही अष्टाङ्ग आयुर्वेदिक हस्पिटलमा आएर र डाक्टरहरूसँग भेटेर उहाँहरूसँग कुराकानी गरेर छलफल परामर्श लिएर उपचार गराउन सक्नुहुन्छ भन्दै आजको लागि पनि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सचिन राई बिदा हुन्छु। नमस्ते।